हेलो नमस्ते। माथि देखिराख्नु भएको जुन एउटा भिडियो छ, जुन भिडियोमा चाहिँ बाख्राको दुधबाट चाहिँ हामीले थुनेलो परीक्षण गर्न खोजिरहेका छौँ। भर्खरै एउटा केस आएको थियो, जुन केसमा चाहिँ बाख्राले राम्रोसँग दुध नदिएको अवस्था र त्यो सँगसँगै चाहिँ उसले आफ्नो पाठापाठीलाई पनि दुध नचुसाएको अवस्था र छाम्दाखेरि पनि अलिकति साह्रो साह्रो भइसकेको अवस्था रहेछ। मलाई बोलाउनु भएको थियो र म त्यहाँ जाँदाखेरि चाहिँ यो थुनेलो हो कि होइन भनेर चाहिँ उहाँलाई एउटा विधि सिकाएको थिएँ मैले र त्यही विधि चाहिँ म आज तपाईँहरूलाई पनि सिकाउन गइरहेको छु। यो भिडियो अन्तिमसम्म हेरेर मलाई साथ दिनुहोला। थुनेलो भन्ने बित्तिकै हामीले के कुरा बुझ्नुपर्छ भनेपछि एउटा जटिल रोग हो साथीहरू, होइन? गाई भैँसी भेडा बाख्रामा चाहिँ यो देखिरहन्छ। यो चाहिँ है, यो चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ कुनै कीटाणुहरूको कारणले गर्दा हुनसक्छ अथवा ढुसीका कारणले गर्दा हुनसक्छ, होइन, अथवा कुनै इन्भाइरोमेन्टल फ्याक्टरका कारणले गर्दा हुनसक्छ भने अथवा चाहिँ तपाईँको चाहिँ विषाणुको कारणले गर्दा पनि हुनसक्छ है। यो धेरै धेरै कारणले गर्दा यस्तो खालको थुनेलो देखिन सक्छ है। अब यसलाई कसरी चाहिँ हामीले चाहिँ घरमा बसेर चाहिँ हामीले चाहिँ कसरी चाहिँ यसलाई हो कि होइन भनेर हामी थाहा पाउने त है? तपाईँले केही पनि गर्नु पर्दैन, सिर्फ के गर्नुहोस् भनेपछि चाहिँ तपाईँसँग भएको जुन सरफ हुन्छ नि, कपडा धुने सरफ हो, त्यो कपडा धुने सरफलाई 15 देखि 20 ग्राम जति सरफ तपाईँले झिक्नु होला र कटोरामा राख्नु होला। त्यहाँबाट तपाईँले चाहिँ आधा लिटर जति पानी राख्नु होला र त्यसलाई मजाले फिट्नु होला है। फिटिसकेपछि त्यहाँबाट चाहिँ एउटा फिज निस्किन्छ साथीहरू, होइन? त्यो फिजलाई हटाइदिएर अनि उताबाट चाहिँ तपाईँको बाख्राबाट चाहिँ दुईवटा थुनबाट अलग अलग तरिकाले चाहिँ तपाईँले दुध दुहुनु होला र त्यो दुधमा चाहिँ तपाईँले सरफ पानीको झोल मिश्रण गर्नु होला र त्यसलाई चाहिँ 2 देखि 3 मिनटसम्म मजाले घोल्नु होला है। घोलेर तपाईँले त्यहाँ छोड्नुभयो भने त्यहाँबाट छोक्रा छोक्रा निस्किन्छ। यदि छोक्रा छोक्रा निस्क्यो भनेपछि चाहिँ बुझ्नु होला कि यो बाख्रामा थुनेलो छ। यदि छोक्रा निस्केन र दुध मात्रै जस्तो निस्केको छ भने बुझ्नु होला कि यो चाहिँ थुनेलो छैन है। यसरी पनि हामीले घर बसी बसी हामीले थुनेलो हो कि होइन भनेर चाहिँ हामीले थाहा पाउन सक्छौँ साथीहरू है। यदि हजुरलाई यस्तै यस्तै खालको नयाँ नयाँ भिडियो चाहिएको छ भने मलाई फलो गर्नु होला भन्दै आजको भिडियो म चाहिँ यहीँ समाप्त गर्न चाहन्छु। हस्, धन्यवाद।